झुम्का कारागारमा भाइरल संक्रमण फैलिएको पाइएको छ, जसका कारण कैयौं कैदीबन्दीलाई ज्वरो, शरीर दुख्ने, नाक बन्द हुने र श्वास प्रश्वासमा समस्या देखिएको छ। घटनालाई नियन्त्रणमा लिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 9 सदस्यीय द्रुत प्रतिक्रिया टोली कारागारमा परिचालन गरेको छ। भदौ 18 गते साँझ कारागारबाट बिरामीहरूको अवस्था जानकारी पाउन साथ प्रतिष्ठानले टोली गठन गरी तत्काल सेवा सुरु गरेको थियो। करिब 1800 कैदीमध्ये 400 जनामा जाँच गर्दा अधिकांशमा एन्जाइटी देखिएको छ भने करिब 100 जनामा उच्च ज्वरो लगायतका लक्षण देखिएको छ। हालसम्म यस प्रकोपसँग सम्बन्धित 3 जना कैदीको मृत्यु भइसकेको छ। तीमध्ये 1 जनाको कारागारमै, 1 जनाको इनरुवा जिल्ला अस्पतालमा र 1 जनाको बीपी प्रतिष्ठानमा निधन भएको छ। 35 जनाको डेङ्गु परीक्षणमा 2 जनामा पोजिटिभ रिपोर्ट आएको छ भने 10 जनाको कोभिड परीक्षण नेगेटिभ आएको छ। प्रतिष्ठानका चिकित्सकहरूले यो संक्रमण भाइरल हुन सक्ने आशंका गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO को डिजास्टर टोलीले पनि नमुना सङ्कलन गरी अनुसन्धान गरिरहेको छ।